छिटो कमाउने काम।
पर्खिनै पर्ने भयो। त्यसले गर्दाखेरि पनि हामी जति सक्दो हामीले गर्न सक्ने कामहरू चाहिँ गरेर उहाँहरूलाई मद्दत पुर्याउने विचारले चाहिँ म्याक्सिमम् आइदिनुहोस् भनेर चाहिँ हामी आह्वान गर्दैछौँ। साथी चाहिँ अस्ति गऱ्यौँ र अहिले हामी कन्क्लुजनमा पुग्यौँ र अहिले हामी बजारमै भएको the best tile होइन, अब अहिलेसम्मको के अरे चलन चल्तीमा आएको सबभन्दा राम्रो टाइल चाहिँ हामीले लाउँ।
यो यहीँ जोइन भएर हजुर।
त्यहाँ जोइन हुँदैन, त्यहाँबाट वरै हुन्छ बाटो।
ए, यहाँ चाहिँ बाटो चाहिँ कसरी बस्नेछ यो हुन्छ नि यो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु गाेर्खा चाैतारी। गाेर्खा चाैतारीको काम र विशेष गरी बाटोको काम धमाधम भइरहेको छ। यो सँगै आज गाेर्खा चाैतारीमा चाहिँ गाेर्खा चाैतारी टिमको श्रमदान र श्रमदानको लागि आइसक्नु भएको छ र यहाँ माथि ब्रिफिङ को काम सकिसकेको छ भने आजको काम रहनेछ। आजको काम के हुनेछ भनेर हामी जोडिनेछौँ भने यहाँ चाहिँ धमाधम यो बाटो सोलिङको काम निकै अगाडि आइसकेको छ र यस्तो छ है। आज चाहिँ विशेष गरी श्रमदानमा के गर्दै हुनुहुन्छ भनेर अहिले हामी यहाँ जोडिनेछौँ भने अहिले यो ठाउँमा चाहिँ बाटोको कामले गर्दा श्रम। नमस्कार, नमस्कार। ल गाडी नै आयो है, गाडी ढुङ्गा थुपारेको छ नि त अगाडि। ल गाडीमा चाहिँ आज मेन काम हुनेछ। यता आउँदै हुनुहुन्छ आज उहाँहरूको बृहत श्रमदान। ल उचाल्ने बेला भयो, उचाल्ने। ल आज यहाँ श्रमदानमा निस्किसक्नु भएको छ। आजको काम भनेको यतापट्टि झर्दै हुनुहुन्छ सबै। आज स्पेसल के छ भनेर म यहाँ जोडिनेछु भने ल आज निकै ठुलो टिम हुनुहुन्छ। सेवारो मामा, सेवारो बाजे, आज यता हो श्रमदान। ल आज यता हुनुहुन्छ। आज निकै ठुलो टिम हुनुहुन्छ। टिम नै अगाडि बढिसक्नु भएको छ। यहाँ गोपाल दाई हुनुहुन्छ, गोपाल दाईले जानकारी दिनुहुनेछ। यस्तो छ है, निकै ठुलो टिम। सामान सँगै हामी यहाँ के काम गर्ने भनेर
टाइल अब यहाँ कोटेसन आइसकेको छ, अब अर्डर पनि गरिसकेको छु प्रिपेयर गर्ने भनेर। टाइलको सेटअप हुँदैछ।
सबैको हातमा औजार,
त्यो ठाउँमा छ कि अनि अलिकति पहिला सुरु मजाले भन्नै पर्ने हुन्छ कि भरे मिक्सअप हुन्छ।
सबै यता आउन एकचोटि सुन्नु सबैले।
टार्गेटमा काम सक्नुको लागि चाहिँ मैले अलिक प्लानिङ गरेँ कि
इन्चार्ज आयो, इन्चार्ज। ए AK-47 इन्चार्जहरू यहाँ छन् हजुर। यहाँ एलएमजी पनि आउनेवाला छ, आउँदैछ।
सबैको हातमा गैँती बेल्चा तयार भइसकेको छ।
अब सुरु गरौँ है। तपाईँहरू सबैलाई नमस्कार। अब हामी यो हाम्रो ठिक्क जस एक घन्टा गुड टाइम रहेछ होइन, एक घन्टा हामी मोटामोटी धेरै कुरा सक्छौँ यहाँ। आजको श्रमदान चाहिँ अलिकति म अगाडि उभिएर मजाले भन्नुपर्ने चाहिँ किन भनेदेखि हाम्रो यो ल्यान्डस्केपिङको काम छ होइन। ल्यान्डस्केपको काममा चाहिँ फेरि मैले हजुरहरूलाई भनेर अनि यहाँ गाइडेन्स गरेँ भने मात्र भरे बन्छ, फेरि बिग्रियो भने फेरि त्यहाँ रिबनाउनु पर्ने अलिक अप्ठ्यारो कुरा हुन्छ कि। त्यही भएर हजुरहरूलाई चाहिँ मैले अहिले सबै अगाडि हुँदै चाहिँ ब्रिफिङ गरिहाल्ने भनेर भनेको। सबैभन्दा पहिला अब यो हाम्रो यो कन्स्ट्रक्सन एरियाको अलिक नजिकमा काम गर्दैछु, त्यही भएर अलिकति सेफ्टीको कुरा भनिदिइहाल्छु। यहाँ तार छ, उहाँ तार छ, यो तार चाहिँ लाइभ होइन, यो तार चाहिँ उयो तार चाहिँ लाइभ हो।
हजुरहरूले यताउता सार्दाखेरि चाहिँ एकदम याद गर्नु, यता सार्नु त पर्दैन, तर पनि त्यतातिर पुग्नु भएन।
छुनु पऱ्यो।
त्यो चाहिँ लाइभ हो, यहाँ अलिक लठाडिङ्ग लागेको छ, त्यसले गर्दाखेरि हजुरहरूलाई अप्ठ्यारो हुनसक्छ होइन।
बिजुली छ।
हाम्रो काम गर्ने बाटो चाहिँ आज चाहिँ यो भनेको चाहिँ हाम्रो पछिको सबैभन्दा ब्युटिफुल पार्ट, एन्ट्रेन्सको ब्युटिफुल पार्ट चाहिँ यो हुन्छ। हाम्रो चाहिँ धेरैभन्दा धेरै मान्छे यहाँबाट छिर्नुहुन्छ, will chair उताबाट छिर्नुहुन्छ होइन। उताको काम हामीले गर्नु पर्दैन, त्यो कन्ट्र्याक्टको काम हो। कन्ट्र्याक्ट काममा हजुरहरूलाई म छुवाउँदिनँ। यो चाहिँ तपाईँको हाम्रो चाहिँ यहाँ ल्यान्डस्केपिङ चाहिँ अब हामी आफैले गर्नुपर्ने र हाम्रो श्रमले गर्नुपर्ने भएको कारणले गर्दा यो ल्यान्डस्केपिङ चाहिँ तपाईँको यो अहिले म उभिएको लेभलबाट यसरी स्टेप स्टेप बाई झर्छ र यसलाई चाहिँ हामी त्यही अनुसार फिल गर्दै जानुपर्ने हुन्छ। यहाँ भत्काएर यसलाई अलिक गर्नुपर्ने हुन्छ। अनि यो माटो चाहिँ तपाईँको हामीले यो ढिस्का छ नि, यो ढिस्काको माटोहरू सबै यता सार्छौँ। अनि त्यसपछि माथि ढिस्का छ नि, माथि त्यो हाम्रो ब्रिटिस महिला चौतारी हो, त्यो चौतारीको पछाडिको माटो चाहिँ हामी यहाँ ओसार्छौँ। ओसार्नको लागि हामीलाई डोको, will barrel, बाल्टी, टिनको बट्टाहरू अनि उहाँ एक दुईवटा बाँकी बस्ने ऊहरू छ। अनि कसैले पाउनु भएन तर बोक्नु चाहिँ एकदम रहर छ भने सिमेन्टीको बोरा पनि छ है त्यता। अनि त्यसले गर्दाखेरि म यहाँ पनि हुन्छु, त्यहाँ पनि हुन्छु, त्यहाँ पनि हुन्छु नि, हजुरले यहाँ यहाँ भर्नुहुन्छ अनि त्यसरी भर्दै जानुहुन्छ है। अनि यो लाइन छ नि, यो हजुरको पछाडि यो चाहिँ सोलिङ गरेको भएको, यसमा चाहिँ माटो हाल्नु पर्दैन, यो एरियामा मात्र माटो हाल्ने हो। अनि त्यो नाली कुद्ने ठाउँ चाहिँ म तपाईँहरूलाई अगाडि नै भनिरहेको हुन्छ, त्यसले गर्दा त्यो पनि टेन्सन छैन। र हजुरहरू कसरी बाँडिनुहोस् भने will barrel चलाउनेहरू आफ्नो ग्रुप छुट्टिनुहोस्, बोक्नेहरू टिन समात्नुहोस्, अनि माथि एक ग्रुप अनि एक ग्रुप यहाँ गएर बाँडिनुहोस्। अनि पुगेन भने चाहिँ आफ्नो एरियाबाट कराउनुहोस् है, मान्छे पुगेन यताउता भनेर। त्यो छ। माथि चाहिँ अलिक धेरै जानुहोस्,
माटो माथिबाट ल्याउने हो।
माथिबाट पनि ल्याउने हो, यहाँबाट पनि ल्याउने हो।
अर्को नि यो काँडोवाला बाँस क्या, त्यो काँडोवाला बाँस चाहिँ हटाइदिउँ हो त्यहाँबाट।
एनएलले कहिले काट्ने?
त्यो चाहिँ किन छुँदिनँ मैले, त्यसलाई पछि हान्नु।
ल काट्ने हो है।
ल अहिले चाहिँ गोपाल दाइले जानकारी दिइसक्नु भएको छ कसरी काम गर्ने, आजको श्रममा कसरी लाग्ने भनेर। र
यो टिनमा माटो भर्नेमा बस्नु, टिनमा माटो बोक्नेहरू।
सर्ट टाइम 1 घन्टाको श्रम दान हुनेछ र स्वतन्त्र दिदीबहिनीहरू पनि आउनु भएको छ श्रमदानमा भने 3 समूह को श्रमदान, भूपू लाहुरेहरूको श्रमदान र श्रमदान उहाँहरूको साप्ताहिक श्रमदान बिहिबार। सेवारो मामा।
सेवारो नानी सेवारो।
ल के छ मामा अहिले पछिल्लो समय हाम्रो यो गोर्खा चौतारी?
त्यही त आज हाम्रो श्रमदानको रुटिन श्रमदान आज
हो, साप्ताहिक श्रमदान।
साप्ताहिक। आज चाहिँ अलिक धेरै आइदिनुहोस् भनेर हामीले आह्वान गरेको छौँ। विशेष गरेर यहाँ काम देख्दै हुनुहुन्छ, यो ओसार्नुपर्ने काम र ग्याप फिलिङहरू काम छ।
हजुर।
अनि आउँदै हुनुहुन्छ होला। हाम्रो अलिकति अब के अरे अग्रजहरूको मुभमेन्ट अलिक स्लो नै हुन्छ, बिस्तारै आउनुहुन्छ होला, तर पनि आउँदै हुनुहुन्छ।
हो
अनि त्यो छ आजको अलिकति हामी काममा अलिकति रस भइरहेको छौँ, कारण हाम्रो टाइम लाइनहरू अब आउन आँट्यो नि त है, 2 महिना बाँकी छ अनि काम गर्नुपर्ने अझै धेरै छ।
हो हो हो, नजिकै नै छ। हजुर।
तर कति कुरा अब हामीले यसरी श्रमदानमा गर्ने काम त हामी गरिहाल्छौँ, तर टेक्निकली गर्ने कुराहरू चाहिँ अब हतार गरेर पनि भएन होइन, पर्खिनु पर्ने पर्खिनै पर्ने भयो।
हो हो।
त्यसले गर्दाखेरि पनि हामी जति सक्दो हामीले गर्न सक्ने कामहरू चाहिँ गरेर उहाँहरूलाई मद्दत पुर्याउने विचारले चाहिँ म्याक्सिमम् आइदिनुहोस् भनेर चाहिँ हामी आह्वान गर्दैछौँ हाम्रो साथीहरूलाई आउनु
श्रमदानबाट सम्भव हुने काम चाहिँ होइन आफै नै पुरा गरौँ र काम गर्नेहरूलाई पनि अगाडि बढ्न सहज हुन्छ।
हजुर हजुर ज्यू ज्यू। अब जस्तो अब यो काम गर्नेले पर्खिन थाल्यो भने त उहाँले त अब 4-5 जना कति दिन लाग्ला, हामी त एक दिनमै यो काम सबै पुरा गरिदिन्छौँ होइन।
हो हो हो। हजुर।
अब ढुङ्गा ओसार्नु पर्ने पनि उहाँलाई ओसार्दाखेरि ढोकामा बिचरा कति दिन लाग्ने त हामी एक दिनमै उहाँ पुर्याइदिन्छौँ होइन।
हो।
अनि यो सम्भव भए जतिको श्रमदानले गर्नुपर्ने काम चाहिँ एज अ टिममा गर्नुपर्ने काम चाहिँ हामी गरौँ भन्ने विचार हो।
र यो सँगै श्रमदानमा सक्ने कामहरू त गरिराख्नु भएको छ, यो सँगै अब छानाको काम हुँदैछ होइन, छानासँगै अब टालीहरू किन पो ढिलो के के भयो मामा?
हजुर ज्यू ज्यू हजुर। अब यो टाली चाहिँ कस्तो भयो भने ढिलो त भएको छैन। मेन कुरो त्यो हाम्रो पहिलाको के अरे ओरिजिनल प्लान चाहिँ अब हुन सकेन होइन, टेक्निकल कुराहरूले गर्दाखेरि विशेष त्यो लोगो भएको टाइल चाहिँ हामीले राख्न नसक्ने भयौँ।
हो हो।
तर त्यस पछाडि चाहिँ अब बेस्ट के अरे टाइल सेलेक्सन गर्नलाई अलिकति हामीले मिटिङ बसेर कुन टाइल लाउने भनेर चाहिँ अस्ति गऱ्यौँ र अहिले हामी कन्क्लुजनमा पुग्यौँ र अहिले हामी बजारमा भएको the best tile होइन, अब अहिलेसम्मको के अरे चलन चल्तीमा आएको सबभन्दा राम्रो टाइल चाहिँ हामीले लाउँदैछौँ। अनि कन्ट्र्याक्टवालालाई हामीले दिइसक्यौँ त्यो टाइलवालाहरू, अब उहाँहरूले आएर यो अलिकति निटिगिटी कुराहरू छ नि हामीले सक्नुपर्ने होइन, यो लेभलहरू मिलाउनु पर्ने अझै पनि अलिकति एक दुईवटा कुरा।
हजुर।
त्यस पछाडि उहाँहरूले चाहिँ करिब एक महिनामा सक्छु भन्नुभएको छ उहाँले त्यो टाइलीको काम।
टालीको काम।
अनि टाइलीको काम पनि के छ भने यहाँनिर स्ट्रेट फरवर्ड छैन, हेर्नु न है, माथि त्यो छाता जस्तो छ त्यहाँ मुनि लाउने होइन, त्यो साइड साइडमा लाउने, त्यस्तै गाह्रो गाह्रो कुराहरू छ नि त।
हो हो,
उनीहरूले चाहिँ त्यस्तो नगरेको हुँदो रहेछ पहिला होइन, ओहो यहाँ चाहिँ कसरी गर्ने होला भनेर भन्दै हुनुहुन्छ है गर्दाखेरि। तर पनि एक महिनामा हामी सक्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ उहाँले।
सुरु भएपछि एक महिनामा सम्पन्न।
हजुर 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 हजुर।
यो सँगै अब छेउछेउमा पनि होइन महिला सम्मान चौतारी भयो।
त्यो चौतारी थियो, त्यसमा पनि गर्छौँ। अनि अर्को कुराहरू सबभन्दा चाहिँ यो लेख्ने काम होइन, त्यो शिलाको कुरा अब तलको रेजिमेन्टको हिस्ट्रीहरू लेख्ने कुरा, मोटो लेख्ने कुरा, त्यो माथिको खुकुरीको मोल्डिङ हुने कुराहरू, अब यहाँ साउन्ड सिस्टमको कुराहरू, लाइटिङको कुराहरू निकै छ।
हो, शिला। हो
त्यसले गर्दा हामीले एकदम अत्तालिसकेको छौँ हामी। अब फेरि अत्तालेर पनि नहुने है, अब त्यसलाई पर्खिनै पर्यो, त्यत्तिकै है गर्ने भनेर भएन है।
हो,
गर्दाखेरि त्यस्तो भइरहेछ। तर कोसिस गर्दैछौँ हामी, टाइम लाइन हामी अवश्य पनि भेट्छौँ होला। तर यदि भेटेन भने पनि हामीले होपफुली 85-90% काम सक्यो भने पनि हामीलाई त्यही टाइमलाइनमा बस्छौँ। तर मेजर कुराहरू नै यदि अब कुनै कारणले हुन सकेन भने चाहिँ फेरि त्यो पनि फेरि सल्लाह गर्ने हो कि भनेर हामी मिटिङको कुरा ब्याक गर्ने हो कि भनेर चाहिँ त्यो पनि सोचाइमा राख्दैछौँ।
अलिकति ब्याक सार्ने कि।
तर अहिले चाहिँ हामी त्यो टाइमलाइनमै छौँ। अब यदि भएन भने चाहिँ हामीले केही हप्ता भनौँ अथवा कुनै केही दिन पछाडि सार्नुपर्ने हो कि भन्ने पनि सोचाइमा चाहिँ राखिरहेको छौँ हामी।
यो मेन गोर्खा चौतारीको स्तम्भ मात्र भएको भए चाहिँ सम्भव थियो।
थियो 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 थियो। तर यो पनि यस्तो रहेछ, खासै त हामीले यो स्तम्भलाई नै पहिला सक्ने भन्ने अहिले कुरा गर्दैछ, तर यसलाई नै चाहिँ समय लाग्ने रहेछ क्या सबभन्दा चाहिँ, किनभने चाहिँ यसको ब्युटिफाई गर्नुपर्ने श्रृङ्गारको काम चाहिँ यसमा धेरै रहेछ क्या। अनि त्यो स्ट्रक्चरै बनाउनु त त्यति के अरे सजिलै छ, ठ्याक्क बनायो, तर त्यो श्रृङ्गार बनाउनु गर्नुपर्ने कुराहरूमा त अब एउटा अक्षर मात्रै पनि मिस्टेक भयो भने पछि फेरि त्यसलाई होल चेन्ज गर्नुपर्ने हुन्छ।
हो हो
त्यसले गर्दा यसलाई चाहिँ एकदम नै अब के अरे अहिले नै सबै कुरा बुद्धि पुर्याएर काम गर्नुपर्ने हुन्छ। जस्तै एउटा पल्टनको हिस्ट्री लेख्दाखेरि हामीले त्यहाँ केही एउटा गल्ती भइदियो भने त यो त संसारले आएर हेर्ने हो, यो हिस्ट्री भएन भनिदियो भने त फेरि हामीले त त्यो एकदम त्यो कसो गर्ने पछि गएर होइन, त्यो सबै होल चिज नै के निकाल्नुपर्ने हुन्छ।
हो।
यस्तो कुराले गर्दाखेरि चाहिँ हामीलाई अलिकति समय लागिरहेको
यो सँगै एउटा मैले नबुझेको भनेपछि भिक्टोरिया क्रसको चाहिँ गोर्खा चौतारीमा
छ। नहोला। भिक्टोरिया क्रसको चाहिँ हाम्रो माथि हाम्रो गोर्खा मेमोरियल पार्कमा उहाँहरूको त मूर्ति नै बनाएर राखेको छ होइन।
हो हो,
त्यहाँनिर त त्यहाँको गेटमा पनि भिक्टोरिया क्रसको छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामी यहाँ रिपिटेसन गर्दैनौँ, हामी राख्दैनौँ उहाँको।
यहाँ चाहिँ के बस्छ भन्नुभयो? त्यसको साटो भनौँ न, त्यसको।
यहाँ चाहिँ के बस्छ भने यहाँ चाहिँ क्याबेजहरू बस्छ हाम्रो सबै पल्टनको, किनभने यो तिनवटा सर्भिसको भयो नि त।
हो हो, तिनटाको हो।
अनि भिक्टोरिया क्रस त प्रायः जस्तो अब ब्रिटिस आर्मीकोमा उयो हुन्छ।
ब्रिटिस
हुन त पहिला इन्डियन आर्मी र ब्रिटिस आर्मी नछुटिकन नै थियो भिक्टोरिया क्रस, तर अहिले चाहिँ अब विशेष गरेर चाहिँ ब्रिटिस आर्मीपट्टिको भएको कारणले गर्दाखेरि माथि ब्रिटिस गोर्खा मेमोरियल पार्कमा चाहिँ के अरे भिक्टोरिया क्रस पाउने योद्धाहरूको अनि उहाँहरूको मूर्तिहरू पनि बनाइराखेको छ।
थियो। हो हो,
त्यसले गर्दाखेरि त्यो यहाँ चाहिँ हामी राख्दैनौँ। यहाँ चाहिँ हाम्रो होल ब्रिगेडको के अरे पल्टनहरूको सिम्बल अनि हिस्ट्री, हाम्रो मोटो अनि अरू त्यस्तै गरेर सिङ्गापुर इन्डियाको राख्छौँ। अनि यहाँ त हाम्रो लोगो नै छ नि त, युनाइटिङ अल the Gorkhas भनेको छ होइन।
तिन।
यहाँ चाहिँ यहाँ प्रवेशद्वारमा चाहिँ युनाइटिङ अल the Gorkhas भनेर सबै गोर्खाजहरूलाई चाहिँ हामीले युनाइट गर्ने भनेर चाहिँ हाम्रो मोटो यहाँ बस्छ।
यो हाम्रो प्रवेशद्वार। हजुर। ल, विशेष गरी मलाई त्यो बारे चाहिँ एकदमै जान्न मन लागेको थियो क्या, त्यो के रहेछ, त्यो किन भनेर जिज्ञासा।
हजुर। हजुरले ठिक सोध्नु, त्यो ब्याज देख्नु भएको रहेछ हाम्रो एज होइन, त्यसलाई चाहिँ त्यो मेडल हो, तर मेडललाई चाहिँ त्यो एउटा उसमा ढालेको होला, फ्रेमिङ गरेको होला।
ओहो हो, ए फ्रेमिङ। ओहो, मेडल है।
त्यो चाहिँ हाइएस्ट ग्यालेन्ट्री भन्छ हाम्रो होइन, ब्रिटिस आर्मीले मा पाउनुपर्ने एउटा सोल्जरले भनौँ न पाउनुपर्ने वीरताको सबभन्दा हाइएस्ट त्यो पदक हो त्यो चाहिँ।
हो, ए त्यो पाउनलाई लड्ताले सम्भव छैन।
त्यो त अहिलेको जमानामा अब हाम्रो लास्ट भिसी रामबहादुर लिम्बू भिसी साहब हुनुहुन्थ्यो, उहाँ बित्नुभयो होइन।
ओहो,
त्यस पछाडि त नेपालीले भिसी पाएकै छैन होइन, अहिलेसम्म देखिँदैन।
ए
त्योभन्दा सेकेन्ड ठुलो मेडलहरू चाहिँ धेरैले पाउनु भएको छ, एमसी भयो त्योभन्दा माथिको कुराहरू, तर भिसी पाउने चाहिँ अहिलेसम्म हाम्रो उहाँ पछाडि चाहिँ पाएको छैन। उहाँ नै कान्छो भिसी हुनुहुन्थ्यो, अहिलेसम्म पाउनु भएको छैन।
ए ए त्यसपछि अहिले नेपालमै भनौँ न होइन, नेपालमै।
हाम्रो नेपालीहरूले भनौँ न पाएको छैन। तर अब त्यसको इक्विभ्यालेन्टमा इन्डियामा चाहिँ उहाँहरूले त्यसलाई मेबी परमवीर चक्र के भन्नुहुन्छ होइन, त्यस्तै अब सिङ्गापुरमा पनि होला। तर ब्रिटिस आर्मीमा चाहिँ अहिलेसम्म रामबहादुर लिम्बू भिसी साहबको पछाडि भिसी कसैले पनि पाएको छैन।
उहाँ नै कान्छो र अन्तिम।
कान्छो अन्तिम पनि। अब आउनेवाला युद्धहरूमा भयो भने सायद हुन्छ कि, तर अहिलेको युद्धहरू चाहिँ फेरि अब के अरे पक्का के अरे सोल्जर टु सोल्जर लडेर लड्ने युद्धहरू छैन होइन, अब सबै आधुनिक युद्धहरू छ, त्यसले गर्दा भिसी पाउने के अरे चान्सेस चाहिँ कमै होला अबको युद्धहरूमा चाहिँ।
छैन। हो हो हो। अबको हो, अबको युद्ध, अबको जेनेरेसनले त्यो गाह्रै पनि रहेछ र त्यो बारे बिर्सिँदै पनि जाने है।
अबको जेनेरेसन। हजुर। अब अहिले चाहिँ के भने सबै लडाइँ के हुने भने टेक्नोलोजीको लडाइँ हुन्छ नि त अहिले त। अब सबै फाइटरको लडाइँ, तोपको लडाइँ, अब मान्छे नै नजाने यहीँ कोठामै बसेर लडाइँ गर्ने जमाना आयो होइन।
हो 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 वार हजुर।
पहिला पो अब ह्यान्ड टु ह्यान्ड गएर खुकुरीले काट्ने होइन, त्यो खालको हुन्छ।
हो हो
हुन त अहिले पनि लास्ट मोमेन्टमा त्यसरी नै हुन्छ होला, तर पनि त्यो भिसी पाउने चान्सेस चाहिँ एकदम कमी देखियो अहिले चाहिँ।
हो। र त्यो सँगै अब यहाँ बस्ने लोगो ब्याजहरूको पनि जानकारी दिनुभयो र अहिले काम धमाधम आज साप्ताहिक श्रमदान र जाँदा जाँदै मामा यहाँको कामसँगै होइन आज विशेष गरी बाटो मेन धमाधम हुँदैछ, यो बाटो बारे जानकारी दिन्न।
यो बाटो चाहिँ अब विशेष गरेर यसलाई पनि हामीले दुईवटा प्रायोरिटीमा लिएको, एउटा यो मेन मोनुमेन्ट अनि यो बाटोलाई चाहिँ हामीले चाहिँ यो उद्घाटनको लागि चाहिँ विशेष प्रायोरिटी दिएको छौँ होइन।
हजुर।
अरू एडिसनल सानो सानो कुराहरू त हामी गर्दै जान्छौँ।
हो हो
अब यो हजुरले देखिरहनु भएको छ निकै लामो छ यो होइन।
हो
अनि यसलाई फेरि यो बाटोलाई हामीले एकदमै राम्रो तरिकाले दह्रो तरिकाले हामीले यसलाई गर्दैछौँ होइन। अहिले सोलिङ गर्दै गएर हेर्दै हुनुहुन्छ। अब यसको के अरे यो के भन्छ ड्रेनेजको उसको लाइनहरू पनि बनाइसक्यौँ यहाँनिर होइन। अब यो रिटेनिङ भइसक्यो, यतापट्टि हाम्रो फेरि यो लगाएर यता पनि त्यो सबै रेलिङहरू पनि हामीले राख्छौँ। अनि यसलाई अलिक कलरफुल पनि बनाउँछौँ हामीले होइन, अनि मजबुत पनि बनाउँछौँ। त्यसले गर्दाखेरि यो पनि अब तकरिबन एक महिना त लाग्छ नै होला यसलाई काम गर्नलाई, त्योभन्दा अगाडि त सकिँदैन, यो लाग्छ नै त्यति चाहिँ।
हो।
अनि निकै निकै डिस्टेन्स पनि लामो छ, वाइड पनि छ होइन। र यसलाई चाहिँ यो र यो दुईवटा कुरालाई चाहिँ एकदम हाम्रो टप प्रायोरिटीमा लिएको छ हामी, बाटो र यो मोनुमेन्ट मेन संरचना।
बाटो र मेन संरचना।
अनि अरू त हामीले पछि गर्दै जाँदा पनि हुन्छ समय नपुगेमा, तर यो कुरा चाहिँ हामीले अहिले यसलाई फोकस गरेको छौँ हामीले।
हो हो। र समयको लागि धन्यवाद पूर्ण मामालाई।
हुन्छ, धन्यवाद यहाँलाई, thank you.
ल दर्शक महानुभाव, आज विशेष गरी धेरै नै आउनु भएको छ श्रमदानमा। गाेर्खा चौतारी टिम र स्वतन्त्र दिदीबहिनी, स्वतन्त्र नागरिक समाजबाट पनि आउनु भएको छ र आज किन धेरै श्रमदाता भनेर पनि पूर्ण मामाले जानकारी दिइसक्नु भएको छ भने पुनेन्द्र मामा यतापट्टि हुनुहुन्छ र गाेर्खा चौतारी को उद्घाटन मिति वैशाख 19 गते तोकिएको छ र आज चाहिँ विशेष गरी श्रम दान चाहिँ यो फिलिङ गर्ने काम नै रहेको छ र यस्तो छ है। माथिबाट पनि ओसार्ने काम भइरहेको छ। माथि गाोर्खा महिला सम्मान चौतारीबाट चाहिँ अनावश्यक यो गिटी बालुवा माटो चाहिँ ओसार्ने कामसँगै यस्तो छ है। ल दर्शक महानुभाव, अहिले चाहिँ गाेर्खा चौतारी मा चाहिँ यसरी श्रमदाताहरू लागिराख्नु भएको छ भने यो अनावश्यक बिरुवा होइन, भोलिको दिनमा निकै ठुल्ठुलो हुने बिरुवाहरू चाहिँ फाल्ने काम पनि भइरहेको छ भने यहाँ माथिसम्म म जानेछु कसरी काम भइरहेको छ। र यो बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको छ है। हेर्दा हेर्दै निकै छिटो समयमै काम सक्दै हुनुहुन्छ। उहाँहरूसँग धेरै कुराकानी नगरी आज चाहिँ कामै देखाउँदैछु। यहाँ माथि पनि जाउँ है, यो दुईतिर बाँस है, बाटो। ल आज त के हो, नमस्कार।
आज आएको नि
आज त डोको बोकेर है, डोकोमै असार्दै हुनुहुन्छ। आज गाेर्खा चौतारी टिममा स्वतन्त्र दिदीबहिनी समूह पनि आउनु भएको छ। मैले अघि नै जानकारी दिएको थिएँ। र
फिल गरेर माटो चाहिँ यहाँ थुपारेको, यहाँबाट हामीले अब ढुक्का बनाएर यहाँ फिल गर्छौँ।
यहाँ छ है मेन यसरी यहाँबाट माटो होइन भारी लगाएर। ल माटोलाई चाहिँ सबै तल ओसार्ने काम हुँदैछ। र अहिले संरचनाको अवस्था यस्तो छ। यहाँ बोरामा पनि ओसार्दै हुनुहुन्छ, डोकोमा पनि है। यहाँको चाहिँ सबै नै तल बाटोमा लाने काम भइरहेको छ है। गोपाल दाई, डमर सर सबै नै हुनुहुन्छ। यस्तो छ।
डाइरेक्टर हो नि त, त्यसले गर्दाखेरि यहाँ बाटो हाम्रो यता आउँछ कि त्यसले प्रब्लम छैन सर।
गोपाल दाई आफै यसरी लागिराख्नु भएको छ। अनि अहिले यस्तो छ है, माथिल्लोपट्टि वाल लाउने कामसँगै यहाँ चाहिँ बाटो तयार हुने भन्ने जानकारी पनि दिँदै हुनुहुन्छ। अहिले म यहाँ गोपाल दाईसँग पनि जानकारी लिनेछु।
यो चाहिँ हाम्रो फाइनल बाटोको डोब हो कि त्यही हो।
बाटो चाहिँ कसरी बस्ने दाइ यहाँ बाटो?
बाटो यसरी यहाँबाट यसरी आउँछ,
हजुर, यो यहीँ जोइन भएर?
त्यहाँ जोइन हुँदैन,
हजुर।
त्यहाँबाट वरै हुन्छ बाटो।
ए, यहाँ चाहिँ बाटो चाहिँ कसरी बस्ने छ? यो हुन्छ नि, यो गोरेटो बाटो जस्तै हुने कि?
यो तलबाट आउने बाटो हुन्छ नि, गोरेटो बाटो, उनीहरू हाँगा छुटेर यता आउँछ, यहाँबाट उता जाने।
हजुर।
यहाँबाट एउटा बाटो चाहिँ यो चौतारीमा पस्ने बाटो हुन्छ कि दुईवटा बाटो
ए, चौताराको लागि बाटो यस्तो छ है। अहिले यो चाहिँ गोर्खा चौतारी महिला सम्मान होइन चौतारी रहेको छ। दिदीबहिनीहरू आफैले तयार गर्नुभएको भने यहाँ पर एउटा छ, यतापट्टि एउटा, तिनवटा छ। गोर्खा चौतारीमा चाहिँ श्रमदाताहरू आज धेरै नै हुनुहुन्छ। धेरै गहिरोमै छ कि के हो?
होइन, चिप्लो छ ढुङ्गा
ओ, चिप्लेको हो कि?
हो, त्यो गाडी
ओहो,
यस्तो खालको छ नि कहाँ
यो माथिल्लोपट्टिको काम चाहिँ सक्नु भएको हो गोपाल दाइ कि के छ माथिल्लो वाल?
सकेको छैन, अझै छ। अब यो अलिकति सेटिङ हुनुपर्छ, अनि सेटिङ भएपछि फेरि माथि काम सुरु हुन्छ।
हजुर।
अहिले नै काम तत्कालै गर्नु मिल्दैन माथि चाहिँ, त्यो भएर
ए, ओहो, त्यही भएर टाइम राखेर फेरि माथिसम्मै जाने हो वाल चाहिँ?
त्यहाँदेखि माथि 7-8 फिट 9-10 फिटसम्म जान्छ हेरी हेरी।
ए, फिट। हजुर, माथि भ्यू होइन, भ्यू पोइन्टलाई उ गर्ने गरी हो, सेभ गर्ने गरी।
त्यहाँ चाहिँ ढुङ्गाको गाह्रो जाँदैन, त्यहाँ चाहिँ प्लास्टरको लेयर जान्छ कि त्यो
हजुर। ए, प्लास्टर। यस्तो छ। अब चाहिँ हामी
बाटोको। हजुरलाई यो कुना अलिअलि पेलिदिनु यो
बाटो चाहिँ हामी यो बाटो हुँदै जानुपर्ने हुन्छ यतापट्टि भनेर जानकारी दिँदै हुनुहुन्छ भने यस्तो छ है। अब चाहिँ बाटो तयार महिला सम्मान चौतारा।
यो बेल्चा गैँती खन्नु चाहिँ तकदिरमा लेखेको रहेछ। पहिला ढङ्गे रोडमा पनि
हुन्छ हुन्छ दाजु,
ढुङ्गा फुटाउँदा फुटाउँदा गरियो लेबर काम।
तकदिरमा लेखेरै आउनु भएको रहेछ
मलाई त्यस्तै लाग्यो।
है।
खन्नै पर्ने होइन, पल्टनमा जाँदा पनि खन्नै पर्ने, बोक्नै पर्ने।
ए, पल्टनमा पनि। ल, अहिले चाहिँ बाटो तयार हुँदैछ है, बाटोको लागि
पुग्दा पनि फेरि खन्नै पर्ने।
3 खोरी छ।
यही लेभल हो
यस्तो छ दर्शक महानुभाव, आज चाहिँ विशेष गरी गोर्खा चौतारीमा आएर यहाँको जानकारीसँगै यहाँको श्रमदानको दृश्य देखाएँ।
अब यता।
अहिलेको अवस्था चाहिँ यस्तो छ भन्दै यो अब श्रमदाताहरूले के कति काम गर्नुहुन्छ, कस्तो हुन्छ त्यो।
पनि अवश्य पनि जानकारी दिने नै छु भन्दै यो दृश्य देखाउँदै आज उहाँहरूसँग धेरै कुराकानी गरिनँ, अघि नै भनिसकेको छु। यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।